पसलहरू चाहिँ अब मार्केटमा छँदैछ, बजारमा, सिटीमा, र अहिले यो हाट बजारमा पनि बेच्नु ल्याउनु भएको होइन त सर? धन्यवाद। आजको दिक्तेल बजार शनिबार हाटको चाहिँ दृश्यहरू देखाइरहेको छु गाइजहरू। यसरी चाहिँ व्यापार भइरहेको छ र यसरी चाहिँ गाइजहरू, प्रत्येक हप्ताको बुधबार र शनिबार हाट लाग्ने गर्छ। यो दिक्तेल बजारको प्राचीन कालदेखि आइरहेको यो हाट यसरी एकदमै अर्ग्यानिक लोकल चिजहरूको चाहिँ तपाईँको हामीले चाहिँ किनमेल गरिने प्राचीन कालदेखि रहिआएको छ है गाइजहरू। यो खसीहरू पनि एकदमै लोकल खसीहरू आज व्यापार गर्नु ल्याइरहेको छ गाइजहरू। हेर्नुहोला, खसीहरू पनि पाउँछ दिक्तेल हाटडाँडामा। यो अर्ग्यानिक हेर्नुहोला, यो मकै भुट्ने खपेटा भन्छ। यो एकदमै नेचुरली माटोको बनाएको हुन्छ। त्यस्तोहरू बिस्तारै बिस्तारै बनाउने लोप हुँदै गइरहेको अवस्थामा खोटाङ दिक्तेल मजुवागढी, रूपाकोट मजुवागढी नगरपालिका हाट डाँडाको बजारमा चाहिँ प्रत्येक हप्ताको शनिबार र बुधबार यसरी आउँछ। किनमेल गर्नको लागि यसरी हामी चाहिँ आउनुपर्छ गाइजहरू है। सेवा नवकलाकार अफिसियल च्यानलमा गएर हेरेर तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर तपाईँहरूले माया गरेर यता आउनु पनि होला है गाइजहरू। सेवा। र यसरी खसी किन्ने, किनबेच गर्ने कार्य भइराखेको छ है। र सानो बाबु पनि खसी बेच्नु आएको हो। बाबु, खसी बेच्नु आएको हो? ल, कतिमा दिने हो? 15,000। ओहो, ल, लोकल अर्ग्यानिक हो नि है। नाम के हो बाबुको? ए, सरगम। कहाँनिर हो घर? खाल्ले बाटो। ल, धन्यवाद। राम्रो व्यापार गर्नु, उपलब्धिमूलक बनोस् बाबुको है। ल, thank you. ए बाबुले बोसे सुँगुर बेच्न आएको बाबु हो? कतिमा दिने? हजुर, 3500मा दिने है। राम्रो राम्रो रहेछ है। हो, हाम्रो राई भाषामा बोसे भन्छ होइन? ए राई हो? नाम के हो बाबु? रूपेश राई। हजुर, रुजबेल। रुजबेल। ए राई है। ल, यसरी सानैदेखि बिजनेसम्यान बन्नुपर्छ है। गुड है। ल, स्याबास। अर्ग्यानिक चिजहरू गाउँ गाउँ बस्ती बस्तीबाट लिएर यहाँ चाहिँ बेच्दै हुनुहुन्छ सबैजनाले। अर्ग्यानिक चिजहरू चाहिँ यसरी। ल, नानीले मुजुरको प्वाख भेटेको हो, किनेको हो कि हो? ए ल ल, हाट यसरी लागिरहेको छ गाइजहरू है। लोकल लोकल फर्सीहरू हेर्नुहोला, अर्ग्यानिक अर्ग्यानिक चिजहरू, यसरी अर्ग्यानिक चिजहरू विभिन्न बिक्री वितरण भइरहेको छ गाइजहरू है। हाट डाँडा बजारको चाहिँ थोरै दृश्यहरू गरेर अब म बाहिर निक्लिनु लागेको अवस्था छ गाइजहरू है। टाढाबाट म फेरि यता सिटीतिर अब लाग्न लागिरहेको छु गाइजहरू।
सेवा नमस्ते। यसै हाट डाँडा बाटो अब सर अब चाहिँ तपाईँको भित्रतिर जाँदैछु। यहाँ बहिनी हो पसलको? ए ल, यहाँ चाहिँ एकदमै हाम्रो साकेलामा पाउने चिजहरू पनि पाउँछ है। हेर्नु होला, साकेलामा चौडीको पुछार, सिली, पोमी आदि इत्यादि कल्चर, हाम्रो किराँती वेशभूषा लगायत विभिन्न कल्चरको पाउने उहरू छ है। गाइजहरू हेर्नु होला, सेवा यतातिर किन्नको लागि पनि आउनु होला। दिक्तेल बजारको हाटडाँडा स्थित यता छ है गाइजहरू। यो चाहिँ सिली, पोमी, चौरीको पुछार भन्छ आदि इत्यादि। यो ठुम्से भन्छ, ठुम्से अथवा विभिन्न आफ्नो भाषामा त छुट्टै होला। यो डालो भयो, यो सानो नानी जन्मिँदा गर्ने कोक्रोहरू भयो, सबै यो ढोल भयो, यो विभिन्न हाम्रो कल्चरमा पाउने चिजहरू हो। यसरी वाबुहरू आदि इत्यादि कलेक्सन गरेर राख्नुभएको छ। यो राडी भन्छ भेडाको, एकदमै अर्ग्यानिक हैन। यो चाहिँ लिम्बूहरूले गर्ने लाउने सिलाम सातमाहरू भन्छ। यसलाई चाहिँ फिफी भन्छ हेर्नु ल। अनि यो चाहिँ हाम्रो कठुवाहरू भन्छ है। यसरी चाहिँ एकदमै व्यवस्थित गरिराख्नु भएको छ गाइजहरू। यो चाहिँ गुन्यु चोला हारीहरू है। यो चाहिँ हाम्रो छोरी चेलीहरूले लगाउने एकदमै अर्ग्यानिक चिजहरू है गाइजहरू हेर्नु ल। अत्यन्तै खुसी लाग्यो, हाम्रो कल्चरल चिजहरू राख्नु भएको रहेछ। यो चाहिँ हाम्रो च्यानलमा नवकलाकार अफिसियल च्यानलमा गएर हेर्नुहोला। धन्यवाद। यो चाहिँ हाम्रो अर्ग्यानिक काइँयो भन्छ। यो चाहिँ तपाईँको लिखाहरू निकाल्ने, यदि हाम्रो टाउको शरीरतिर कपालतिर जुम्राहरू पऱ्यो भने यसले राम्रो लिखाहरू निकाल्छ। अति राम्रो कल्चरल यो काइँयो भन्छ। र गहनाहरूमा लाउने हाम्रो उहरू हो होइन। पसलको नाम चाहिँ के भन्नुभयो?
Toyama collection and
Toyama collection and suppliers होइन त?
and supply हजुर।
ल धन्यवाद। र आज म पनि किन्नु आएको छु। नवकलाकार अफिसियल च्यानलमा गएर सबैले हेरेर हजुरको चाहिँ होइन दोकानमा हाम्रो चाहिँ पसलमा आएर कल्चरल सामानहरू किनेर लान सकिन्छ होइन त?
हजुर।
ल केही कुराहरू भन्नुहुन्छ भने हजुरले भन्न सक्नुहुन्छ।
हजुर, हामीसँग ढोलहरू पनि छ, झ्याम्टाहरू पनि छ, सबै कल्चर ड्रेसहरू छ होइन।
हो, सबै हाम्रो किराँती कल्चरल ड्रेस।
आइदिनु होला।
हजुर, हस्, धन्यवाद।
मन परेको
हजुरको नाम पनि परिचय पनि दिन।